मान्छेलाई बिचरा हामी वर्षौँ वर्षौँ श्रीमान मरे पनि हामी विधवा भएर बस्नुपर्छ। हाम्रो समाज यस्तो छ सर। तर यसरी फन्डा मचाएर आफ्नै बेजत गरेर नि भ्युज कमाउँछन्, यस्तालाई म कलाकारै भन्दिनँ सर।
तेस्रो विवाहको पनि व्यापक चर्चा छ, सत्यता के हो यो खास?
सर अब भन्न त मान्छेले जे पनि भन्छन्, उहाँले अर्को के सेर्छन् भन्ने व्यक्ति पनि देखाइयो, खडा गरियो, बिहा गरेकै पुरा राखिएको छ, अब एडिट गरेर राखियो या नेचुरल भएकै हो त्यो चाहिँ थाहा छैन सर।
दिने बिनु कोइराला हुनुहुन्छ। दिदी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद
पछिल्लो समय तपाईँलाई गायिका मधु छेत्रीको दिदीको उपनामले समेत चिने दर्शकले, तर यति बेला मधु छेत्रीको जुन विवाद आयो, ठ्याक्कै यसको निचोड के रहेछ? तपाईँको त्यति बेला मधु छेत्रीसँग प्रत्यक्ष रूपमा कल पनि भयो, आखिर के खुलाउनु भयो दिदी?
सर। अब एउटा महिलालाई गाह्रो परेपछि दिदी बनेर हुन्छ या भाउजू बनेर हुन्छ या नन्द बनेर हुन्छ, जसरी भए पनि सहयोग गर्ने हो। महिला रोएको हामी देख्न सक्दैनौँ, महिला होस् या पुरुष होस्, कुनै पनि मान्छे पीडामा परेको मान्छेलाई को लागि चाहिँ आवाज उठाउँछु सर म, चाहे पुरुष होस् चाहे महिला। त्यसमा मधुजी नै किन नपरोस्। मधु त मेरो नाता, रगतको नाता नभए पनि भावनात्मक नातामा बहिनी नै हुनुहुने।
हिजो कलाकारी क्षेत्रमा आफ्नो छुट्टै परिचय बनाएका गायिका आज विदेशिनु पर्यो, त्यो नेपालको एउटा विडम्बना पनि छ।
हजुर
तर पछिल्लो घटनामा हेर्ने हो भने गायिकाहरूको अर्थात् कलाकारी क्षेत्रमा यो खालको विवाद चाहिँ आखिर किन आउँदो रहेछ?
सर, कस्तो हुन्छ भने उहाँ यहाँ चाहिँ हरेक मान्छेहरूले नि पिआरको लागि गयो कि भनेर त्यस्ता लान्छनाहरू पनि लगाए। मधुजीलाई जानलाई नि सर पिआर र पनि को आवश्यक छैन। उहाँ रूपकी पनि रानी हुनुहुन्छ, कला पनि छ उहाँसँग, गला पनि छ। तर उहाँलाई माया प्रेमको चाहिँ अत्यन्त खाँचो थियो, किनभने पहिलाको श्रीमानबाट अनि डिभोर्स भएको, कसरी माया प्रेम गरेपछि मेरो सर्वस्व नै यही हो, मलाई यति माया गर्ने पुरुष भेटाएँ भनेर उनी गएकी हुन्। तर विडम्बना त्यही पुरुषले नै धोका दिएपछि त मान्छे मर्न पनि बाध्य हुन पर्दो रहेछ नि सर।
हो, साँच्चीकै उहाँ घमण्डी स्वभावको थियो अरे सुन्नमा आएअनुसार। पछिल्लो समय जब उहाँ रुँदै लाइभ आएपछि कतिपय चाहिँ सामाजिक सञ्जालमा खुच्चिन पर्यो भन्ने खालको व्यक्तिहरू पनि भेटियो।
हजुर हजुर
दुश्मनलाई पनि यस्तो पीडा नपरोस् भनेर तपाईँहरू जस्ता व्यक्तिले आवाज उठाइराख्दा ती व्यक्तिहरूले त्यो खालको तुच्छ कमेन्ट गर्दा चाहिँ के भन्नुहुन्छ?
हजुर, मलाई रिस उठ्यो सर, किनभने उहाँहरू मान्छे बन्न लायक होइन। एउटा कोही मान्छे जस्तो दुश्मनै होस्, एउटा मान्छेलाई पीडा परेपछि त्यो मान्छेलाई त कसरी हुन्छ पीडाबाट उन्मुक्त दिने हो नि। तर यहाँ त विगतका कुरा लिएर आएर, जातीय कुरा शुद्ध लिएर आएर यति नराम्रो नराम्रो कमेन्ट गरे नि सर, त्यो देख्दा चाहिँ एकदम नै चित्त दुख्यो। भनेपछि यहाँ माया दया भन्ने चिज कसैकोमा पनि रहेछ। यो दुई चारजना चाहिँ यति खेदो खने नि मधुजीको, पहिला पहिलाका विगतका भिडियोहरू पनि पोस्ट गरिदिएर जातीय कुरा पनि गरेर ल्याइदिनु भयो।
हो।
त्यो आफ्नो कुरा हो, पहिला पास्ट is past, जे भयो भयो, सकिसकेको छ। उहाँले राम्रो कुरा गरिरहनु भएको थियो, राम्रो कुराको लागि अगाडि बढिरहनु भएको थियो, हामी साथ सपोर्ट दिउँ न। रोको एउटा महिला रुँदै त्यसरी लाइफ कोही पनि आफ्नो घरको कुरा खरपष्ट सामाजिक सञ्जालमा पार्नै चाहँदैन सर। सकभर सहन्छन् सहन्छन् सहन्छन्, अति भएपछि विस्फोटन भएको हो नि त। सहनै नसकेपछि के गर्ने, कि मर्नु पर्यो कि मार्नु पर्यो। मर्नु मार्नुभन्दा त बरु विस्फोटन गरेर मलाई माया गर्ने नेपाली जनताहरू हुनुहुन्छ भनेर उहाँले विस्फोटन गर्नुभएको।
मधु छेत्रीको विषयमा मधु छेत्रीले जब आँसु झार्यो, त्यो आँसुले तपाईँलाई पनि पोल्यो, तपाईँ पनि भक्कानिनु भयो।
एकदम नै भक्कानी सर, किनभने एक घन्टा उहाँको लाइभ हेरेँ, उहाँको त्यो आँसु एक मिनट पनि थामिएन सर।
हो,
यहाँ नक्कली आँसुले फन्डा मचाउन गरे कि भने फन्डा मचाउने गर्ने आँसु र रियलमा बग्ने आँसुको छुट्याउनै सक्नु भएन उहाँहरूले। त्यही भएर उहाँहरूले गाली गर्नुभयो। जस्तो सोच छ नि त्यस्तै मान्छेले गाली गर्छन् सर। तर जो अलिकति भित्र मातृत्व भएको मान्छेले चाहिँ कसैले पनि गाली गर्दैन, एउटा महिला पीडामा पर्दा।
मधु छेत्रीको जुन घटना 48 घन्टा नबित्दै तपाईँले कल गर्नुभयो, आखिर उहाँले चाहिँ के खुलाउनु भयो तपाईँलाई?
हजुर सर, सहँदा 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 अति भएपछि म विस्फोटन भएँ, किनभने मेरी छोरीलाई सुद्धा त्यो घरको परिवारले एउटा कस्तो लाज मर्ने कुरा पनि गर्नुभयो उहाँले। त्यो गरे सुन्दा चाहिँ मेरो मनले थामेन र म बोल्न बाध्य भएर म सामाजिक सञ्जालमा बोल्न थालेँ सर।
त्यो कल गर्दाखेरि तपाईँलाई भन्नु होला साँच्चीकै उहाँले आवेगमा आएर त्यो खालको आरोप, विभिन्न खालको आरोप लाउनु भयो नि, त्यो सबै पछि तपाईँले कल गरेर बुझ्दाखेरि साँच्चीकै भएको हो रहेछ?
सत्य नभइकन कोही सामाजिक सञ्जालमा बोल्दैनन् सर। सामाजिक सञ्जालमा बोल्ने भने नि सत्य कुरा बोल्ने हो। कसै कसैले भ्युज र लाइकको लागि गर्छन् सर, सबैजना त्यस्ता गिरेका हुँदैन।
हो
यहाँ त भ्युजको लागि मान्छेले आफूले आफूलाई नै नङ्ग्याइसके, यस्तो नङ्ग्याउन पर्छ भन्ने छैन। किनभने कसैले भाइरल हुन के अरे मधुजीलाई भाइरल हुनलाई यति आएर रोएर यसरी नाङ्गिनुपर्छ जस्तो चाहिँ मलाई लागेन। जे रियल कुरा हो त्यही। अहिले पनि त उहाँ रिफ्युजी क्याम्पमा हुनुहुन्छ, संरक्षण दिएर राखेको छ अस्ट्रेलियन सरकारले।
हो,
वाउ, हाम्रो नेपालमा भए त्यस्तो हुन्थ्यो त सर। अहिले जुन विदेशी विकसित सहरमा भएर उहाँ अहिले सुरक्षित हुनुहुन्छ, त्यही नै हाम्रो लागि गर्व हो सर।
अनि पछिल्लो टिकटकमा पनि उहाँले लेख्नुभएछ, अब मलाई यो खालको अर्थात् आफ्नो श्रीमानले क्षमा मागिरहेको छ, म क्षमा दिउँ कि नदिउँ, उहाँसँग भेटौँ कि नभेटौँ।
हजुर हजुर
पछिल्लो घटना विभिन्न खालका आए सामाजिक सञ्जालमा, त्यो सत्य यथार्थ के रहेछ त आखिर?
हजुर सर, अब भेट्न गएर किनभने त्यहाँको सरकारले दबाब दिइसकेपछि उहाँको सर्वस्व हरिने भएपछि त त्यो त एउटा माफी माग्नुपर्छ। तर म चाहिँ के भन्छु भने लोग्ने स्वास्नीको झगडा हो, माफी दिनुपर्छ र माफी मिल्नुपर्छ।
हो।
मिल्ने भनेकै झगडा पर्ने भनेको आफन्तैमा हो। म चाहिँ एउटा महान नारी हुनुहुन्छ भने उहाँले माफी दिएर त्यो मिलेको धेरै, किनभने उहाँको पेटमा पनि बच्चा छ नि त, त्यो बच्चाको लागि भए पनि उहाँले चाहिँ माफी दिनुपर्छ। होइन, सिङ्गल मदर पनि ठिक छ सर, पहिलाको बच्चा पनि त सिङ्गल मदरै भएर उहाँले हुर्काउनु भयो, बढाउनु भयो, गर्न नसक्ने। बाउ मरे बच्चा टुरो हुँदैन, आमा मरे बच्चा टुरो हुन्छ सर। आमाले नि त्यो बच्चाको लागि नि आफ्नो ज्यान पनि दिन्छे, तर बाउलाई त बिचरा यसलाई ऊ के अरे भात पकाएर कसले खुवाउँछ, यसको लुगा कसले, बाउले स्वास्नी मऱ्यो भने 13 दिनमा बिहा गर्छ सर, किनभने उसलाई भात पकाएर खुवाउने र लुगा धुने मान्छेको आवश्यक पर्यो।
हो।
आइमै मान्छेलाई बिचरा हामी वर्षौँ वर्षौँ श्रीमान मरे पनि हामी विधवा भएर बस्नुपर्छ। हाम्रो समाज यस्तो छ सर, किन हामीलाई पनि त एउटा साथीको जरुरत हुन्छ, तर हामी व्यक्त गर्न सक्दैनौँ। त्यस्तो मान्छे भएर नि सर यस्ता यस्ता कुरा चाहिँ सामाजिक सञ्जालमा ल्याइदिन्छन् सर।
साँच्चीकै उहाँ अहिले मिल्नु भएको चाहिँ होइन रहेछ, बजारमा आएको जुन अफवाह चाहिँ त्यो सत्य रहेनछ होइन
सर यो भ्युज कमाउनलाई मान्छेहरूले अफवाह फैलाइदिएका हुन्। उहाँले हिजो पनि उसमा राखिरहनु भएको छ, टिकटक लाइभमा राखिरहनु भएको छ, उहाँ अहिले रिफ्युजी क्याम्पमै हुनुहुन्छ।
त समग्रमा यति बेला सामाजिक सञ्जालमा बिनुको लागि कतिपयले आफ्नो समर्थन गरिरहेछन्, कोही
ठिक छ
मधु छेत्रीको विषयमा केही व्यक्तिहरूले चाहिँ आफ्नो मत राखेका छन्, पक्ष र विपक्ष त देखिरहेको छ।
हजुर।
अब यो खालको जुन समाजमा कलाकारहरूले पारेको असर चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले?
सर असर भने कोही सबैजना भ्युजकै लागि आउँछन् भन्ने छैन, दुई चारजना कलाकारले भ्युजको लागि फन्डा मचाइदिन्छन्, त्यही फन्डालाई हामी नेपाली जनताले बुझ्न पर्ने हुन्छ, किनभने सामाजिक सञ्जालमा भ्युजको लागि आइदिन्छन्, तर यसरी फन्डा मचाएर आफ्नै बेइज्जत गरेर नि भ्युज कमाउँछन् भने यस्तालाई म कलाकारै भन्दिनँ सर।
अनि उहाँको दोस्रो विवाह त आम दर्शकलाई थाहा छ, तर त्यो अर्को तेस्रो विवाहको पनि व्यापक चर्चा छ, सत्यता के हो यो?
हजुर सर, अब भन्न त मान्छेले जे पनि भन्छन्, उहाँले अर्को के सेर्छन् भन्ने व्यक्ति पनि देखाइयो, खडा गरियो, बिहा गरेकै पुरा राखिएको छ, अब एडिट गरेर राखियो या नेचुरल भएकै हो त्यो चाहिँ थाहा छैन सर। तर अहिले आएर विगतका कुरा पास्ट is past, पास्टमा जे भयो भयो, अहिले वर्तमानलाई प्रेजेन्टलाई म सम्हाल्छु भनेर सुरेशजीले लगिसकेपछि अहिले त्यस्ता विगतका कुरा लिएर आएर टचर दिने, एउटा प्रेग्नेन्ट भइसकेका श्रीमतीलाई मानसिक टचर दिनु भने कहाँको न्याय हो सर? पास्टमा जे पनि हुन्छ, उहाँको नि पहिलाको श्रीमती थियो, के भएर निक्लिएर गएकी थिइन्, त्यसलाई कोट्याउनु, विगतका कुरा कोट्याउने भने त्यसलाई चाहिँ कायरपन भन्छु म चाहिँ सर।
हो, यो कायरपनको जुन शब्द प्रहार गर्नुभयो त्यो चाहिँ तेस्रो श्रीमान चोर भनेर आउनुभयो।
हजुर
पहिला दोस्रो विवाहको चर्चा हुँदै गर्दा उहाँ चुपचाप बस्नुभयो, तर यति बेला विवादमा आएपछि पुराना घटना बाहिर ल्याउनु चाहिँ उहाँको कायरपन हो।
एकदम नै सर, किनभने पहिला किन उहाँहरू चुप लाएर बस्नुभयो, अहिले आएर चाहिँ ओह्रालो लागेको मृगलाई बाख्राले नि लखड्छ अरे भन्ने एउटा उखान छ नि सर। अहिले ओह्रालो लाग्यो मधुजी भन्दैमा त्यसरी लिएर आएर छरपष्ट बनाउनु पर्छ भन्ने चाहिँ मैले चाहिँ देखिनँ सर। उहाँहरूले चाहनुहुन्थ्यो भने पहिल्यै लिएर आएर भन्न सक्नुहुन्थ्यो नि, अहिले आएर त्यस्ता कुरा भन्ने एउटा विचलित महिलालाई फेरि मर्न बाध्य गराउने यो चाहिँ कहाँको न्याय हो सर? मलाई चाहिँ चित्त बुझेन।
अनि मधु छेत्रीको श्रीमान जो सुरेश खड्का हुनुहुन्छ, उहाँले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिनु भएन।
हजुर
कतिपयले चाहिँ साँच्चीकै गल्ती गरेका रहेछन् कि किन चुप बसे? उहाँहरू अहिले जति पनि बजारमा आएका छन् एकतर्फी ढङ्गबाट मात्रै समाचार आइरहेको छ, विभिन्न भिडियो आइरहेको छ, उहाँहरूको श्रीमान चाहिँ किन गुपचुप बस्नुभएछ?
आयो। हजुर सर, गल्ती गरेपछि जुन प्रुफ गर्नै नसकेपछि के गर्नु त? गल्ती गरिसक्यो, बरु मैले त सुरेशजीलाई के भन्छु भने माफी माग्नुहोस्, माफी मागेर मान्छे सानो हुँदैन। म मेरो चाहिँ सिद्धान्त अनुसार गल्ती माफी मागेर उहाँहरूको सम्बन्ध समधुर रहोस् मेरो चाहिँ चाहना, किनभने पेटको बच्चाले एउटा बाउको पाउँछ सर, एउटा बच्चीले बाउ नपाएर उनी सिङ्गल मदर भएर उनले जुन बच्चीलाई हुर्काइन् नि, अब अर्को बच्चा पनि फेरि सिङ्गल मदरै भएर पाउ गर्ने हुन्छ।
माफी त माग्नु पर्यो त।
त्यसैले गर्दा बाउ र आमाको दुइटैको माया पाओस् त्यो बच्चाले र उहाँहरू मिलेको धेरै राम्रो छ।
हामी त एक ढङ्गबाट अलिकति अहिलेको घटनालाई हेर्ने हो भने मधु छेत्रीलाई अभागी भन्छौँ, किनकि हिजो पनि उनको श्रीमानको विभिन्न विवाद भयो होला, डिभोर्स भयो, दोस्रो श्रीमान पनि यति बेला विवादमा हुनुहुन्छ र तेस्रो भनिएका यो घटना पनि बाहिर आइरहेको छ।
हजुर
समग्रमा हेर्दाखेरि आफ्नो सन्तान जुन पेटमा तपाईँले भन्नुभयो त्यो बच्चाकै लागि भए पनि दुवैजना मिलेको चाहिँ निकै राम्रो होइन?
धेरै नै राम्रो सर, किनभने लोग्ने स्वास्नीको झगडा परालको आगो हो। सामाजिक सञ्जालमा जेसुकै होस् छरपष्ट भयो भने जिन्दगी बिताउनु त दुईजनाले हो नि सर। हामी सामाजिक सञ्जालको बेजतले गर्दा नमिल्ने होइन, जिन्दगी लामो छ, बाँच्नु धेरै छ, त्यसैले गर्दा त्यो बच्चालाई नि बाउको आवश्यकता पर्छ, त्यसैले गर्दा उहाँहरू मिलेको चाहिँ धेरै नै राम्रो हुन्छ र उहाँहरूको लाइफ राम्रै चल्छ होला
घर फुटे गबार लुटे भन्ने एउटा उखान छ, यो उखानलाई ठ्याक्कै मिल्ने गरी चाहिँ उहाँले यो निर्णय किन लिनुभयो होला, ताकि एउटा घरभित्रको झगडा आफैमा नमिलाएर चाहिँ सामाजिक सञ्जालमा छरपष्ट गर्नुभयो र यति बेला विभिन्न खालका झमेलामा आफै फस्ने भनिन्छ, आफूले खनेको खाल्टोमा आफै फस्ने काम चाहिँ मधु छेत्रीले किन गर्नुभयो होला?
एकदमै। हजुर सर, कस्तो भने सहने नि कति सहनु पनि पाप हो। हामी लेडिज सहन मात्रै जन्मेका होइनौँ नि, सधैँ हामी न्यायमा जुन बेला नि हामी एकदम नै पीडितै बन्नुपर्छ भन्ने छैन सर।
हो,
सहँदा सुँदा सधैँ अति भएपछि विस्फोटन हुने हो। मधुजी विस्फोटन हुनुभएको सर, अरू केही पनि विस्फोटन भएको, अति भएपछि खति भएको मात्रै हो सर।
अहिलेको घटनालाई विस्फोटकको रूपमा लिँदा भयो। तर हिजो सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत निकै चर्चामा आयो, आज त्यही गीत उहाँ आफ्नै जीवनमा मेल खाने भयो। अब केही समय अगाडिको अर्को गायिकाको पनि घटना लगभग त्यस्तै देखिएको थियो।
हजुर
समग्रमा कलाकार एउटा समाजको ऐना हो, तर कलाकारले नै यो खालको घटनालाई प्रोत्साहन गरेको जस्तो लाग्छ कि लाग्दैन?
हजुर सर, कस्तो हुन्छ भने यहाँ हामी सर्वसाधारण मान्छेको त्यो सामाजिक सञ्जाल कसैले खिच्दै खिच्दैन र राख्दै राख्दैन नि। जो प्रतिष्ठित व्यक्ति छ त्यसैले वाच गरेर हुन्छ सबैले। प्रतिष्ठित व्यक्तिलाई नि पीडा नि पर्छ, खुसी पनि हुन्छन्, तर सामाजिक सञ्जालमै पोस्ट भएपछि उहाँहरू हाइलाइट हुनुहुन्छ। हामी नेपाली यस्ता महिला नि लाखौँ छौँ सर, तर सामाजिक सञ्जालमा कुन चाहिँ ल्याइदिने उहाँहरूलाई? पीडित महिला धेरै हुनुहुन्छ, तर यहाँ सबैजना छरपष्ट हुनुभएको छैन। अब जुन कलाकार हुनुहुन्छ, कलाकारहरूलाई सबैले चिन्ने भएर सजिलो भएर उहाँहरूको कुरा अगाडि बढ्यो सर। अरू हामी नेपाली दिदीबहिनीको पीडा कसैले पनि बुझ्दै बुझेको छैन नि
हो। अनि यसरी हेऱ्यो भने कतिपयले के भन्छन् भने आज मिल्नु थियो भने हिजो त्यो विवाद किन ल्याइयो, त्यो झगडा किन गराइयो पनि भन्छन्। साँच्चीकै एक ढङ्गले बुझ्ने हो भने
सर। झगडा गरेर के खुट्टा मारै गरेर सधैँ नै पन्छिनुपर्छ र? झगडा आफ्नैमा हुने त हो नि, नचिने मान्छेसँग झगडा हुन्छ र झगडा पनि आफ्नै रिलेसनमा हुने हो, आफ्नै रगतको नातामा हुने, भोलि त्यसमै माया हुन्छ नि सर। झगडा गरेर काटा काटै गर्नुपर्छ भन्ने छैन, त्यसमा मिलेको चाहिँ धेरै राम्रो हुन्छ। त्यो एउटा फन्डा त निस्क्यो सर, तर त्यही फन्डालाई लिएर इस्यु बनाउनुपर्छ भन्ने चाहिँ म चाहिँ मान्दिनँ।
मायाको कुरा गर्नुभयो, अहिले जुन खालको उहाँहरूको लफडा भयो त्यसले अझ धेरै माया फुट्ने देखियो होइन,
एकदम हुन्छ नि सर, माया प्रेम भने त त्यो देखाउने चिज होइन नि, गर्ने चिज हो। त्यसैले गर्दा माया हुन सक्छ, यो चाहिँ हुन्छ जस्तै लाग्छ मलाई, किनभने एउटा बच्चाको लागि पनि गर्नै पर्यो नि।
अझ बढेर जाओस्। तर समग्रमा यो घटना हेर्ने हो भने एउटा गायिका जस्ता व्यक्तिले अर्थात् कलाकार जस्ता व्यक्तिहरूको यो घटना समाजमा आइरहेको छ र यसले नकारात्मक असर त पक्कै पर्छ।
हजुर,
उहाँहरूले चाहिँ आम जनतासँग चाहिँ अर्थात् मधु छेत्रीले चाहिँ आम आफ्नो फ्यान फलोवर्सलाई चाहिँ माफी माग्नुपर्ने कतिको देख्नुहुन्छ?
माफी फलोवर सक्छ, माफी माग्नुपर्छ भन्ने छ र सर, के गर्ने?
होइन? उहाँको त आफ्नो फ्यान फलोवर्स छ नि त, अनि उहाँहरूलाई त
जति भए पनि उहाँलाई जस्तो दुःख परेको छ दुःख अनुसारको गर्नलाई दुःख पोख्न पाइन्छ सर। सामाजिक सञ्जाल अहिले हामीले जुन युज गर्न पाइएको छ भनेपछि हामी दुःख पनि पोख्न पाउँछौँ र खुसियाली पनि हामी सामाजिक सञ्जालमा पोस्ट गर्न पाउँछौँ सर। तर त्यही कुरालाई इस्यु बनाएर ए पहिला फन्डा निकाली भ्युजको लागि भनेर त्यस्ता अफवाहहरू चाहिँ नफैलाइदिनुहोस् प्लिज। एउटा महिला त्यसै आँसु झार्दिनन्, दुई चारवटाले नाटक गऱ्यो भने सबै नाटकी हुँदैनन्।
तपाईँले यति बेला मधु छेत्रीको विषयमा धेरै प्रशंसा अनि उहाँको सपोर्ट गरिराख्नुभयो, आफ्नो शत्रु हँसायो मधु छेत्रीले जस्तो लाग्छ कि लाग्दैन?
हजुर सर, शत्रु हँसाउने भने दुःख परेपछि शत्रु हाँसाउने या मित्र हाँसाउने त्यसमा त त्यो नै हेरिँदैन सर। दुःख भएपछि कहाँ गएर पोखौँ र कहाँ गएर रुनु हुन्छ नि। हामी महिला अति दुःख पाए नि सहन्छौँ नि सर, घरको झगडा बाहिर ल्याउनु हुँदैन भनेर सहन्छौँ, तर अति भएपछि के गर्नु सर, अब ल्याउनै पर्यो, बाध्यता हो यो, बाध्यताले बुझ्नु पर्यो सर, एकदम बुझ्नु पर्यो।
हो, उहाँको बाध्यतालाई आम दर्शकले बाध्यता भनेर बुझिदिनु पर्यो।
नराम्रा कमेन्ट गरेर त्यो यस्ती थिरे घमण्डी थिरे, आफआफ्नो क्यारेक्टर, आफआफ्नो सोचाइ हो, आफआफ्नो बोल्ने तरिका हो सर। अब घमण्डी कोही फ्री फ्र्याङ्क बोल्छन्, कोही भित्र कोही मुसे हुन्छन्, त्यस्ता मान्छे झन् बुझ्न गाह्रो हुन्छ। जो फ्री फ्र्याङ्क छ त्यही मान्छे नै राम्रो हुन्छ, किनभने त्यसको पेटमा पाप छैन, जे छ पेटमा त्यही बोलेको हो सर।
हिजो मधु छेत्री आफैले मेरो श्रीमान भगवान हो, मेरो श्रीमान जस्तो संसारमा अरू कोही व्यक्ति छैन भन्दै गर्दा त्यही व्यक्तिले आज उहाँमाथि कुटपिट गर्नुभयो। उहाँले भन्नुभयो मैले लामो समयदेखि सहेको तर अति भएपछि मात्रै यो बजारमा आउन बाध्य भयो भन्नुभयो। अनि त्यसैलाई आधार मानेर कतिपयले चाहिँ अब सामाजिक सञ्जालमा हेर्ने हो भने नराम्रा कमेन्टहरू चाहिँ गरिरहेको पाइन्छ। समग्रमा यो चाहिँ के बुझ्नुहुन्छ तपाईँ?
सर जुन कुरा नि नभोगिकन कसरी थाहा हुन्छ त?
जुन कुरा बिहा नै नगरिकन जब एउटै घरमा बसिन्छ नि त्यसपछि थाहा हुन्छ त्यो मान्छे कस्तो भन्ने कुरा। पहिला त माया प्रेमको आकाशको तारा नै झारिदिन्छु भनेर यसरी माया प्रेम गरे आउँछन् सर, अनि पछि आएर भोग्दै गइसकेपछि त त्यो माया प्रेम त सँगै बसेपछि ठोकिन्छ। त्यही ठोकिएको आधारमा यस्तो कुरा भयो सर, अति भएपछि यो खती भएको मात्रै हो, माया प्रेममा कमी भएर चाहिँ होइन। जब उहाँले युज गर्नुभयो, युज गरिसकेपछि यो मान्छे यस्तै त हो नि भन्ने पर्यो सर, यस्तो हुन्छ। त्यही भएर पहिलेबाट आकाशको तारा झारिदिन्छु मेरो सर्वश्रेष्ठ भनेर जुन नभोगिकन भन्नुभयो उहाँको त्यो गलत थियो
आज उहाँहरू पूर्ण मिलन हुनुहुन्छ होला, भोलि यही घटना फेरि मधु छेत्रीकै दोहोरियो भने हामीले कसरी विश्वास गर्ने उहाँलाई?
सर।
उहाँको आँसुमा हामीले कतिको सहानुभूति देखाउने?
झगडा भने आफ्नैमा हुन्छ र मिल्ती भने नि आफ्नैमा हुन्छ, यसलाई अन्यथा लिनु नै पर्दैन। सरको र मेरो झगडा पर्छ पर्दैन नि, हामी एकछिन भेट्यौँ त्यसपछि सिद्धियो, झगडा पनि आफ्नैमा पर्ने त हो नि।
पर्दैन।
त्यसैले गर्दा यस्ता कुरालाई फन्डा निकालेर नराम्रो कमेन्ट गरेर हुनेवाला केही छैन, आफू भाइरल बन्ने कोसिस नगरिदिनु
होइन, यस्तो भन्छ नि, हिजोको चोर भोलिको पनि चोर हुन्छ भन्छ। अब हिजो मधु छेत्रीको श्रीमानले कुटपिट गर्नुभयो, अब भोलि पनि आज मिलिसकेपछि फेरि पूर्ण कुटियो भने चाहिँ अनि उहाँ फेरि सामाजिक सञ्जालमा आएर यही खालको
सर। कस्तो हुन्छ भने फुटिसकेको भाँडालाई नि सुपर ग्लु लाएर टाँस्न खोजे पनि त्यसमा कता कता चुइन्छ चुइन्छ सर।
हो।
2-4 दिन डरले दबाबले माया प्रेममा बसे पनि पछि त त्यही एउटा इस्यु त आइहाल्छ नि। त्यो ठुङ्गिरहेको चिजलाई ठुङ्न त अवश्य नै ठुङ्गिन्छ, तर यसरी सामाजिक सञ्जालमा सर्पष्ट नबन्नुहोस् कि मिल्दै नमिल्नुहोस्। सिङ्गल मदरले पनि बच्चा हुर्काएका छन्, तपाईँले पहिलो बच्चा पनि हुर्काउनु भएको छ, दोस्रो बच्चा पनि हुर्काउन सक्ने, किनभने त्यहाँ त विकसित देश छ, शिक्षा फ्री हुन्छ, बच्चाको केयर फ्री हुन्छ भनेपछि तपाईँले बच्चा एक्लै पनि सिङ्गल मदरले पनि गर्न सक्नुहुन्छ। त्यो बच्चालाई बाउको आवश्यक पर्छ भन्ने पनि छैन, सबभन्दा त मिलेकै राम्रो।
मेरो प्रश्न अर्को थियो, अब भोलि मधु छेत्री पूर्ण त उहाँ फेरि यही खालको घटनामा दोहोरिएर फेरि लाइभ आएर अर्थात् सामाजिक सञ्जालमा आएर मलाई चाहिँ फेरि पनि कुट्यो भनेर उहाँले त्यो खालको धारणा देखाउनु भयो भने हामीले त्यसलाई विश्वास गर्ने कि नगर्ने
हजुर, त्यो त अब फेरि मिल्ने, फेरि झगडा गर्ने, फेरि सामाजिक सञ्जालमा बोल्ने भयो भने त त्यो त एउटा रमिता र नाटक, एउटा नाटक हुन्छ।
साँच्चीकै फन्डा हो।
त्यसैले मधुजी धेरैचोटि विचार गर्दा जुन तपाईँले अहिले नभोगिकन मेरो श्रीमान देउता परमेश्वर मेरो लागि त यस्तो भन्नुभएको थियो, त्यही कुरा भयो अहिले आएर तपाईँले त्यो ऊ मान्छेलाई त्यस्तो दर्जा दिनुभयो जुन राक्षसले गर्ने व्यवहार गर्यो भनेर दिनुभयो भनेपछि फेरि आएर तपाईँले त्यही शब्द बोल्नुभयो भने कसैले तपाईँलाई विश्वास गर्दैन। जति तपाईँलाई हामीले माया गरेका छौँ त्यो मायाबाट वञ्चित हुनुहुन्छ।
तपाईँको मतलब अहिले अब पूर्ण फेरि मिलन हुँदैछ भनेदेखि सम्पूर्ण कुरा सोचेर मिल्नुहोस्, बरु अहिले केही बिग्रेको छैन, तर दोस्रोचोटि बिग्रियो भने आम जनताले अर्थात् उहाँको विश्वास गर्दैन।
एकदमै बिग्रेको छैन, एकदमै विश्वास गर्दैनन् सर, विश्वास पनि गर्दैन। उहाँलाई यति सहानुभूति कसैले दिँदैनन्, उहाँलाई ढाडस पनि दिँदैनन् सर। यो कुरा चाहिँ 100% नै लेखेर मनन गर्नुपर्छ
यो कुरा उहाँले मनन गर्नु पर्यो। तर अस्ट्रेलिया जस्तो एउटा सम्पन्न देशमा यो खालको घटना पनि घट्दो रहेछ भन्ने कुरा चाहिँ यति बेला आम जनताले थाहा पाए।
सर। नेपाली नै मान्छे हो, अस्ट्रेलिया विकसित देश मात्रै गएको, यो कन्जर्भेटिभ सोच त नेपालकै गयो नि सर। हामी नेपालीहरू स्वास्नीलाई खुट्टाको जुत्ता ठान्छौँ सर। स्वास्नी भनेको खुट्टाको जुत्ता होइन, शिर हो। जो मान्छेले श्रीमतीलाई खुसी बनाउन सक्छ त्यो घरमा लक्ष्मीको वास हुन्छ। त्यसैले गर्दा नि सर त्यो स्वास्नीलाई चाहिँ खुट्टाकै जुत्ता सर ठान्ने मान्छेको कहिले प्रगति हुँदा नि हुँदैन। हामी महिला नि कहिले पनि हामी सानो होइन, हामीले त सहेर श्रीमानलाई एउटा भगवानको दर्जा मात्रै दिएको हो। हामी नारी कमजोर भएर चाहिँ पक्कै पनि होइन सर।
मैले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा के न्युज पढेँ भने मधु छेत्रीले चाहिँ बुवा आमासँग अर्थात् श्रीमानको बुवा आमासँग अलग भएर बस्यो भने म मिल्न तयार छु भन्ने खालको उहाँको त्यो खालको एउटा डिमान्ड छ अरे।
हजुर
उहाँले यो खालको निर्णय गर्नुभयो होला त? अनि यदि श्रीमानले श्रीमतीको लागि बुवा आमा त्याग्नु कत्तिको उचित हो?
सर, बाउआमा भने नि जिउँदो देउता हो मेरो लागि चाहिँ, म चाहिँ त्यसो भन्छु। हामी ढुङ्गा पूजा गर्छौँ 1000 रुपियाँको लगाएर बाउआमालाई लगाएर वृद्धाश्रममा राख्छौँ, त्यो जस्तो पापी मान्छे कोही पनि होइन। आफ्नो बाउआमा चाहिँ स्वर्गकै भगवान जस्तो गर्ने, जब श्रीमानको बाउआमा चाहिँ दुश्मन हुन्छ भने त्यो आइमै पनि खत्तम हो र त्यस्ता सोच्ने लोग्ने मान्छे पनि खत्तम हो। त्यसैले गर्दा नि सर आमा बाउ भने जिउँदा भगवान हो, कहिले पनि हेला गर्छ। जब आमा बाउको हेला गर्छ नि त्यो मान्छे कहिले सुखी पनि रहँदैन र खुसी पनि रहँदैन। यो चाहिँ मेरो चाहिँ एकदम दावा नै हो सर,
तपाईँको सन्देश पनि मधु छेत्रीलाई यदि त्यो खालको डिमान्ड गर्नुभएको छ भने त्यो त्याग्नुहोस्।
एकदम नै एकदम नै। बाउ आमा भनेको नि त्यही छोरा पाएर मैले हुर्काएर मलाई त्यही छोराले केही गर्छ भन्ने बाउआमाले आश गरेको हुन्छ। किनभने आफूले पनि बच्चा पाउनु भएको छ, बच्चा कति एक्सपेक्ट गर्नुभएको छ र आफ्नै पेटमा भएको बच्चा पनि कसरी एक्सपेक्ट गरेर बस्नु भएको छ। त्यसैले गर्दा नि त्यो बाबुआमालाई त्याग्ने, बाबुआमालाई यसो गर्ने उसो गर्ने भने त्यो चाहिँ एउटा निच सोच हो। त्यस्तो सोचलाई चाहिँ त्यागिदिनुहोस्।
तपाईँको त आफ्नै बहिनी पनि हो, त्यो खालको तपाईँको बहिनीमा भाव छ कि आम दर्शकले यति बेला भ्युर्सकै लागि त्यो खालको शब्द प्रहार गरिरहेको छ?
सर फन्डा मचाइदिन नि गर्छन्, किनभने यहाँ लाइक र भ्युजलाई नि मान्छेले जसले जसलाई नि बदनाम गरिदिन्छन्। बाबुआमालाई कसैले पनि नत्याग, बाबुआमा भने जिउँदो भगवान हो, त्यो चाहिँ सबैले बुझ्न जरुरी छ। बाबुआमालाई वृद्धाश्रम बस्ने तपाईँहरू मोजमस्ती गर्नुभयो भने भोलि तपाईँले त्यही रोल नि तपाईँको छोराले गर्छ, त्यसैले गर्दा छोरीले गर्छ। त्यसैले गर्दा तपाईँहरू सजग हुनुहोस्। बाबुआमालाई कहिले पनि फाल्ने कोसिस र बाबुआमालाई टाढा नबनाउनुहोस्। बाबुआमा भने नि झोलीका देउता हो।
जुन मधु छेत्रीको विषयले यति बेला सामाजिक सञ्जाल तातिरहेको थियो, त्यो विषयमा आफ्नो खरो आवाज राख्नुभयो र आम दर्शकले बुझ्ने खालको शब्द प्रहार गर्नुभयो। साथै पछिल्लो समय व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा यो भिडियो हेरेर बस्ने त तपाईँ आफ्नै पनि छुट्टै फ्यान फलोअर्स छ, जो धेरै आमा, धेरै छोरा जन्माउने आमाको नामले पनि चिन्छन्, के सन्देश दिनुहुन्छ?
हजुर, म चाहिँ के भन्छु भने घर परिवार भने आफूले मिलाएर राख्ने हो, मिलाएर राख्नुहोस्। सहनी एउटा महिला हो, हामी धरती पनि हो, हामी सहन सक्छौँ, सहन शक्ति हामीलाई भगवान्ले दिनुभएको छ, त्यही भएर नै हामी महिला भएर जन्मेका हौँ। त्यसैले गर्दा सकभर सहनुहोस्, सहेन भने सक्नु भएन भने छुट्टै बस्नुहोस्, तर बाबुआमालाई छुट्याएर लोग्ने चाहिँ आफ्नो हुने, अँगालो मार्न त्यही आमाले बाउले जन्माएको छोरा चाहिँ अँगालो मारेर बस्न मिल्ने, त्यही बाबुआमा चाहिँ बिख चाहिँ कदापि कसैले पनि नगरिदिनु होला प्लिज।
हस्, महत्त्वपूर्ण समय दिनु धन्यवाद।
हस्।